के क्वेसन?
के परमेश्वरकोमा को जाने, परमेश्वरकोमा को नजाने?
सगरमाथा टुप्पो छ हो, राइट?
अँ।
सगरमाथा टुप्पो चाइनाबाट नि पुग्न सकिन्छ, नेपालबाट नि पुग्न सकिन्छ, चारवटै दिशाबाट पुग्न सकिन्छ, तर टुप्पो एउटै हो। अब टुप्पो एउटै छ त टुप्पोको नाम मान्छेले विभिन्न देखान्। कसैले टुप्पो भन्छ, कोहीले चाहिँ समिट भन्छ, कसैले चुच्चो भन्छ, कसैले के भन्छ, होइन? कोही पुग्नै सकिँदैन भन्छ, कोही के भन्छ, कोही पुग्न सक्छु भन्छ। यो त्यही त्यो चुच्चोमा पुग्ने हो। चुच्चो भनेको परमेश्वर हो। र परमेश्वरले चाहिँ कस्तो हुनुहुन्छ भने ठाउँ परिवेश अनुसारको ज्ञान दिनुभएको। अब जस्तो तपाईँको मरुभूमिमा बस्ने मान्छेहरूलाई धान खान, भात खान, धानको भात खानुपर्छ, अब चाहिँ साग खानुपर्छ भनेर परमेश्वरले भन्ने भने त्यहाँको मान्छेले भक्ति गर्न सक्छ त? सक्दैन। त्यहाँको मान्छेलाई के भन्नु पर्यो? त्यहाँको मान्छेलाई भन्नु त मासु खानु पर्यो, होइन? त्यसैले
अनि के नाउको के भन्दै हुनुहुन्थ्यो नि अस्ति, त्यो नाउको कुरा?
होइन, त्यो भएर अब विभिन्न ठाउँ अनुसारको चाहिँ अब हामी कति ठाउँमा चाहिँ इन्डियामा अब पिसा फेरि नै नुहाउन पर्छ, दिशा गरेर नुहाउन पर्छ, दुईचोटि तिनचोटि नुहाउन पर्छ क्या।
तपाईँले बाइबल पढ्नु भएन? बाइबल पढ्नु है पढ्नु छैन?
यो गर्मीमा त्यो सुइटेबल हुनसक्छ, तर त्यो 0 डिग्री सेन्टिग्रेड भएको ठाउँमा चिसो पानीले तिनचोटि चारचोटि नुहाउने भनेर भक्ति हुन्छ त? हुँदैन नि।
तपाईँले बाइबल पढ्नु होइन?
त्यसैले भक्ति भनेको पनि त्यही भएर विभिन्न किसिमका गुरुहरु छन्, त्यो सबै भगवान्को परमेश्वर कृपाबाट आउने हो।
हँ? तपाईँले बाइबल पढ्नु है पढ्नु छैन?
कस्तो
बाइबल।
बाइबल पढेछु, कुरान पनि पढेछु,
अनि के त्यो नाउको कुरा के भन्दै हुनुहुन्थ्यो? भन्दैन नि त नाउको बारेमा।
होइन? त्यो एउटा पाटो मैले भने त अब हामी नेपालमा बस्ने, नेपालको धरातलमा बस्ने मान्छेलाई परमेश्वरले कस्तो चाहिँ दिनुभएको छ त?
अनि त नाउमा किन आएको रहेछ त्यसरी बाढी? नाउ भने के हो? नाउ।
कहाँ नभए कहाँ
नाउ के? ए निकै नुहा, नुहामा नुहा भने के हो?
नुहा भनेको एकजना उहाँ चाहिँ उहाँ गुरु नै हुनुहुन्छ,
हो, उहाँ के वैष्णव हुनुहुन्थ्यो कि शाकाहारी हुनुहुन्थ्यो कि मांसाहारी के हुनुहुन्थ्यो
होइन? यो कसरी बुझ्नुपर्छ भने शाकाहारी मांसाहारी, कोही आलु मात्रै खाने हुन्छन्, कोही फलफुल खाने हुन्छन्, कोही मासु मात्रै खान्छन्, होइन?
भन्नु न। नोहा के हुनुहुन्थ्यो होला भन्नु?
एकजना
नोहा। अब्राहम के हुनुहुन्थ्यो? अब्राहम।
गुरु हुनुहुन्छ कि, मैले नाम बिर्सेँ, उहाँ चाहिँ मासु खाने पनि मासु खाने मांसाहारी होइन अरे क्या, किनभने उसले मासु मात्रै त खाँदैन नि त, शाकाहारी नै खान्छ नि त, सागसब्जी नै खान्छ नि त। मासु मात्रै खाएर त कोही बाँच्नै सक्दैन, तर बरु सागसब्जी चाहिँ ऊ चाहिँ गेडागुडीहरू खाएर चाहिँ मान्छे बाँच्न सक्छ। मासु मात्रै बिहानै मासु, बेलुकै मासु, अन्डा मासु, अन्डा मासु दिनदिनै मान्छेले खायो भने मान्छे मर्छ। किन त्यहीँबाट पुष्ट हुन्छ कि मान्छे चाहिँ शाकाहारी भन्ने हो।
मैले भनेको एन्सर दिनु न। नोहा के हुनुहुन्थ्यो? वैष्णवी हुनुहुन्थ्यो कि मांसाहारी कि शाकाहारी?
यस्तो छ क्या यसमा, परिस्थिति अनुसार मान्छेले भक्ति छोड्नु हुँदैन। जस्तो मानव संसारमा अन्न सकियो, पुरै डुबान भयो, अब न साग छ, न धान छ, न तोरी छ, न के छ, जलमग्न भयो पृथ्वी।
अब्राहम के हुन्थ्यो? अब्राहम
मान्छे के छ, एउटा चाहिँ मान्छे एउटा डुङ्गाभित्र बसिएको छ, अन्त डुङ्गामा बसेको मान्छेले के खाने, के खाने? त्यसमा विकल्पै छैन, मासु नै खानु पऱ्यो। त्यो जनावरहरू थियो, मासु खानु पऱ्यो।
भनेपछि नोहाले मासु खानुहुन्थ्यो?
सायद अब त्यहाँ के खानुहुन्थ्यो के खानुहुन्थेन भन्दा पनि हामीले भोजन चाहिँ सकेसम्म शाकाहारी गरौँ। शाकाहारी भोजनमा चाहिँ अलिकति
अनि अरू सबैलाई बगाउने, नोहालाई नबगाउने किन होला फेरि? नोहाले के गर्नुभयो त्यसो
पृथ्वी उत्पत्ति भएको हजारौँ वर्ष भयो, लाखौँ करोडौँ अरबौँ वर्ष भइसक्यो, सायद कति वर्ष भयो थाहा छैन। त्यो सबै स्थितिमा कुन नोवा कुन कुवा कुन खोवा भन्दा पनि
भनेपछि तपाईँको अब हजुरबाभन्दा माथिको पुस्ता त तपाईँ छँदै छैन भन्ठान्नुहुन्छ क्या?
त्यस्ता कुरा सानातिना यता सुन, वेद भनेको यस्तो पुस्तक हो कि हामी जिन्दगीभर पढेर नि सकिँदैन।
वेदबाटै आएको हो यो नोहा पनि।
सुन न, त्यस्तो धेरै पुस्तक चार वेद छन्, त्यो पढेरै सकिन्न। बाइबल कत्रो छ, यत्रो छ, त्यसमा कति चाहिँ एउटा चाहिँ लिमिटेसनमा ज्ञान होला त, होइन?
बाइबलमा
त्यहाँ त्यो नपक्राउँ, होइन? अब बाइबलले त्यो समयमा छोटो मिठो ज्ञान दियो, तर वेदहरू हाम्रो
बाइबलले पनि वेदकै कुरा ल्यायो हो। बाइबलले जुन नुहा भन्ने त्यो हुनुहुन्थ्यो नि, नोहा वैष्णव हुनुहुन्थ्यो हो।
होइन, वैष्णव भन्ने शब्द होइन, वैष्णव भनेको के हो भन्दाखेरि विष्णु र कृष्णलाई मान्ने हो है।
अब बाढी आयो, बाढी आएपछि सुन्नु न, उहाँ चाहिँ एकदमै परमेश्वरलाई उ गर्ने,
अब बाइबलमा
विष्णु कृष्ण भनेको परमेश्वर हुनुहुन्छ के, उहाँ चाहिँ शुद्ध वैष्णव हुनुहुन्थ्यो।
चाहिँ विष्णु कृष्ण नाम कीर्तन भन्दा पनि बाइबलमा चाहिँ के भन्छ भने गड भन्छ, परमेश्वर भन्ने क्या।
गड भनेको नेपालीमा के भन्छ?
अब गडको नाम दिएको छैन बाइबलमा होइन, जस्तो कुरानले नाम दियो अल्लाह होइन।
त्यो त पछि समय सन्दर्भ अनुसार उहाँको अवतारलाई दिएको नाम हो के।
अब होइन, क्रिस्चियनहरूलाई के समस्या भयो भन्दाखेरि नाम नदिएको हुनाले अब कसलाई भन्दा नि क्राइस्टलाई नै चाहिँ परमेश्वर मान्ने भन्ने कुरा त हुन्छ बाइबलमा।